गाइस नमस्ते गाइस, हामी चाहिँ आज नारायण के भन्छ यो नारायणहिटी दरबार आएको। सायद भित्र चाहिँ मोबाइल लान नपाउने रहेछ। जे भने रमाइलो छ। हामी दुईजना आएको, यो र म आएको, हामी दोस्ती जाऊँ न जाऊँ। अब हामी घरतिर जान लागेको गाइस। हामी होइन, हामी भने हामी हो, हामी अब बच्चैबाट सँगै पढेको।
हामी is always दामी हो क्या।
तर है मान्छे त मान्छेको माहौल चाहिँ बब्बाल हुने कि। गाइस यो हेर्नु है, यो गाइस यो नारायणहिटी दरबार हेर्नको लागि यो विद्यार्थी भाइ बहिनीहरू एकदम धेरै आएको छन् कि आज सायद आज शुक्रबार भएर पनि होला है। हेर्नुहोस् त कति छ मान्छेको, हेर्नु त त्यहाँभित्र लाइन छ, हेर्नु होला एक खान राम्रोसँगले हेर्नु होला। सायद यो मोबाइल चाहिँ भित्र लान नपाउने रहेछ, मोबाइल अनि यो ब्यागहरू केही पनि लान नपाउने रहेछ के। जे भने भित्र गइसके पछाडि चाहिँ एकदम अमूल्य अमूल्य चिजहरू हेर्न पाइन्छ है, हो कि भन त?
एकदम।
ए एकदम हेर्न चाहिँ पाइन्छ। जुन रमाइलो छ यो नारायणहिटी दरबार। यो दरबार मार्ग रहेछ यो ठाउँको नाम चाहिँ। पुरा त्यो एकदम सेक्युरिटी सहित एकदम नेपाली आर्मी, नेपाली प्रहरी सबैमा हुँदो रहेछ। जे पनि राजाको ओ my God, यो दाईको सानो भनेको
ल आयो कि त कोसेली आयो है। झोला त तोडिन्न नि है।
छुइँदैन।
गर्छ गर्छ।
यो हाम्रो सुड्डोले पठाएको होला।
ल ल ल
हस्, यो चाहिँ सुड्डोले पठाएको घरको लागि बिस्कुट। कस्तो भएको छ तँलाई यो बिस्कुट बोक्दा भन् त? खाइदिने हो त।
ल त
के अब हामी हिँड्दै जाने
अब यता त हिँड्दै त जानु पऱ्यो नि।
यहाँबाट सिधा?
हामी कहाँ जाने रे अब?
अब हामी माछा पोखरी
त्यो पाइन्छ, उता अलि उताबाट पाइन्छ। सामाकोसीको पाइन्छ माछा पखेरी यार, सामाकोसीको जान्छ।
अनि म सामाकोसी भने चाहिँ कहाँ भने फेरि
त्यो गङ्गाको भन्दा अलि उता।
मलाई अनि सामाकोसी र माछा पोखरी सेम चाहिँ होइन र।
सामाकोसी भनेको यता भयो, माछा पोखरी भनेको उता भयो।
जे पनि काठमाडौँमा चाहिँ जामको चाहिँ है, तर माहौल पनि रमाइलो छ, यताको बाटो सफा छ।
बालेन सिटी
जे पनि यो बालेनले गरेको हो के, बालेन किङ हो के हो।
यो
मैले पनि खतरा हाने नि त इङ्ग्लिस त अहिले त यार। बालेन किङ हो, त्यही नि रमाइलो भएको छ।
मार्केट खाने भयो यार यसले यार।
या मार्केट त नभन्न यार, मैले काठमाडौँ खाने भन्छु, मार्केटको कुरा गर्छु।
बुढाले यार कस्तो अप्ठ्यारो।
जे पनि यो सुडोले फ्रीमा पाउँछ। जे पनि
एक कार्टुन मलाई पनि मगाइदियो भन्नु पऱ्यो हुन्थ्यो नि त।
तर है गाडीको चाहिँ बब्बाल हुने के मा रमाइलो भयो आजको दिन। Guys hello hello,
Guys hello, के अरे नारायणहिटीको दरबारको नाम कसरी नामाकरण भएको रहेछ भन्ने कुरो।
दरबार मार्गबाट हिँड्दै हिँड्दै यता गाडी पाइएन।
के अरे पहिला त्यहाँ नारायण पूजा लाउँथ्यो अरे।
जे भने रमाइलो हुँदो रहेछ गाई।
अनि नारायण पूजा लाउँदाखेरि त्यो हिटी भनेको चाहिँ के अरे नेवारी भाषामा धारा हो अरे।
त्यो नि झोला पनि ठुलै छ हाम्रो।
अनि त्यही अनुसार चाहिँ नाम के अरे नामाकरण भयो अरे, नारायण हिटी भयो अरे।
त कहाँ गएको यार, मैले यस्तो यस्तो भ्लग बनाएको छु यार, हेर्न हेर झन् यार।
यो पनि गयो क्या झोला।
हो तँलाई सुहाउने यसरी बोक्दा।
यसलाई सुहाउनु यसरी बोक्दा होइन गाइज। हामी आज दरबार पनि घुमियो, बहुत रमाइलो लाग्यो। हामी अहिले माछा पोखरी जाँदै हो। हामी दुईजना। यो कार्टुनमा चाहिँ के छ भने चाहिँ होइन, हाम्रो जमदारले घरको लागि भनेर डाइजेस्टिभ बिस्कुट पठाएको गाइज, होइन त? हो भन,
ए
होइन रे यार।
मैले किनेको होइन यसपालि यार, नभन्न न।
ए आमा हो 100 रुपियाँ किलो त नि गाइज। यसो च्यानललाई लाइक, सब्सक्राइब अनि के अरे कमेन्ट, ट्याक्क घन्टी पनि बजाउनु होला होइन गाइज। जे पनि हामी हिँडेको अहिले 15 मिनट जति भयो, रमाइलो भएको छ।
बाइक लिएर आउनु।
बाइक त ल्याउनु त हुन्थ्यो नि। यो चाहिँ लैनचौर है गाइस, यो ठाउँको नाम चाहिँ लैनचौर हो। ठ्याक्कै लैनचौरमै हामी आइपुग्यो अहिले। जे पनि रमाइलो छ गाइजहरू। यसरी जोरी जोरी हिँड्छ यार हामी, केही छैन यार जिन्दगी भने।